तपाईँहरू त धमाधम चन्दा उठाइराख्नु भएको छ।
दार्चुला चाहिँ नेपाल हो कि होइन?
यो तल हो।
नेपाल हो नि। धरान नेपाल हो कि होइन? नेपाल हो नि। काठमाडौँमा बसेर चाहिँ धरानको निर्णय गर्नु पाउने, काठमाडौँमा बसेर चाहिँ ताप्लेजुङको निर्णय गर्नु पाउने, त्यो काठमाडौँमा बसेर तपाईँको कर्णालीको निर्णय गर्नु पाउने हो भने धरानमा बसेर नपाउने भन्ने कुरा छ भने क्या। अब त्यसमा यस्तो छ, हामीले दुई चारवटा कुरा प्रश्न राखेका छौँ। जस्तै हिजो अस्ति जेनजी आन्दोलन पछाडिको जुन यो फागुन 21 निर्वाचन भयो, त्यसको श्रेय भनेको चाहिँ वास्तवमा त्यो हिजो अस्तिको चाहिँ भित्रै हो, त्यो आन्दोलनै हो।
हजुर
त्यो कारणले गर्दाखेरि अबको चाहिँ सरकारले जो चाहिँ रासोपाको छ दुई तिहाईको कुरा छ, त्यहाँ चाहिँ पुर्याउने कुरामा हामीले दुई चारवटा कुरामा अडान गरेका छौँ।
हजुर।
जस्तै एमसिसी र एसपी जस्तो राष्ट्रघाती अथवा चाहिँ देशको चाहिँ राष्ट्रघाती जो सन्धि छ, यस विषयमा चाहिँ राजसभाको धारणा प्रष्ट हुनुपर्छ होला भन्ने नै हो। र अर्को कुरो चाहिँ पूर्व राष्ट्रपति र तपाईँको नेपालको ठुला कर्मचारीहरू, व्यापारी, शङ्कास्पद व्यापारी तपाईँको चाहिँ घरानाहरू, शङ्कास्पद सबैलाई सम्पत्ति छानबिन गर्ने खालको कानुन बनाउने हो भने श्रम संस्कृति पार्टीले आन्तरिक रूपमा बैठक बस्छौँ, पार्टीभित्र छलफल हुनसक्छ।
बालेन्द्र शाहलाई सहयोग हुन्छ
र अर्को कुरो अब चाहिँ त्यहाँ व्यक्तिगत कुरै भएन नि, पार्टीको कुरा हो होइन।
रासोपालाई।
त्यस पछाडि तपाईँको चाहिँ अर्को कुरो चाहिँ श्रम संस्कृति पार्टीले जो चाहिँ लामो समयदेखि उठाउँदै आएको र नेपालको राजनीतिक स्थायित्व र दिगो विकासको निम्ति प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको जो चाहिँ माग छ र हिजो अस्तिको आन्दोलन पनि त्यो चर्को ढङ्गले उठेको छ, त्यो संविधान संशोधन गरी प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गर्ने हो भने सोच्न सकिन्छ, आन्तरिक रूपमा छलफल हुन सक्छ।
जस्तो कि अब राष्ट्रिय, हजुर, अब श्रम संस्कृति पार्टी एउटा राष्ट्रिय दल बनिसक्यो अहिलेको अवस्थामा, तर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको बोली उस्तै रह्यो भन्ने आलोचना हुन्छ।
हो,
अब त अलिकति संयम हुने कि भन्ने खालकोहरू पनि छ। जस्तो कि दार्चुलाको त्यो झोलुङ्गे पुल बनाउने, त्यहाँको तुइनलाई विस्थापित गर्ने कुरामा स्थानीय तहसँग अथवा भनौँ त्यहाँको जनप्रतिनिधिसँग समन्वय नै नगरिकन धरानमा बसेर आह्वान गर्नुभयो, त्यसको निम्ति जुन कूटनीतिक पहल हुन पर्थ्यो त्यसको निम्ति उहाँले केही पनि गर्नु भएन भन्ने ऊ पनि छ। यो विषयमा पनि तपाईँहरूको तयारी भइराखेको भन्ने छ।
विकासको सुन्नु न, दार्चुला चाहिँ नेपाल हो कि होइन?
के छ अब तपाईँहरू त धमाधम चन्दा उठाइराख्नु भएको छ। यो तल हो।
नेपाल हो नि। धरान नेपाल हो कि होइन? नेपाल हो नि। काठमाडौँमा बसेर चाहिँ धरानको निर्णय गर्नु पाउने, काठमाडौँमा बसेर चाहिँ ताप्लेजुङको निर्णय गर्नु पाउने, त्यो काठमाडौँमा बसेर तपाईँको कर्णालीको निर्णय गर्नु पाउने हो भने धरानमा बसेर नपाउने भन्ने कुरा छ भने क्या। र अर्को कुरो यहाँले के कुरा बुझ्नुपर्छ भने यस्तो छ, सुन्नु न, हामीले गरिरहेका छौँ, क्या गरिरहेका छौँ, त्यहाँ हाम्रो चाहिँ टिम पठाएका छौँ, अध्ययन गराएका छौँ।
त्यहाँनिर कूटनैतिक रूपमा त्यहाँको समन्वय भएन भन्ने छ क्या।
चाहिँ अहिले मोटामोटी चाहिँ दाताहरूले, सहयोगी दाताहरूले होइन भेटीको रूपमा चाहिँ शैक्षिक सहयोगको रूपमा चाहिँ लगभग 76 लाख रुपियाँ चाहिँ जम्मा भइसकेको छ भन्ने कुरा भर्खरै यहाँ चाहिँ हाम्रो चाहिँ कोषाध्यक्षले मलाई चाहिँ उ गर्नुभयो होइन।
हजुर।
मोटामोटी त्यसको हाराहारीमा पैसा जम्मा भयो भन्ने खालको चाहिँ त्यहाँ कुराहरू छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ कुटनीतिक पहल भन्ने कुराहरू त्यहाँ हाम्रो चाहिँ गएको छ, जहाँ चाहिँ त्यो तुइन छ त्यहाँनिर त्योभन्दा चाहिँ 100 मिटर आसपासमा चाहिँ भारतको सिमाना परेको, त्यहाँ चाहिँ परेको होइन भन्ने खालको पनि छ।
पर्यो। हजुर।
त्यसमा अब चाहिँ हाम्रो विज्ञ टोलीहरू हामीले पठाएका छौँ, उहाँको रिपोर्ट चाहिँ सायद आज र भोलिमा चाहिँ पेस हुन्छ होला भन्ने हामीले लिएका छौँ।
अब त्यहाँनिर चाहिँ अब त्यो झोलुङ्गे पुल बनाउनको निम्ति चाहिँ भारतसँग समन्वय गर्नुपर्ने, त्यही कारणले अगाडि स्थानीय तहले पनि गर्न नसकेको भन्ने छ। तर अब त्यसको तपाईँहरूलाई लागेको आरोप चाहिँ हर्क साम्पाङ अलि भावनामा बगेर धरानमा बसेर वस्तुगत स्थिति पनि नबुझिकन चन्दा उठाउन थाले भन्ने आरोप छ क्या।
चन्दालाई के, चन्दा केले भनिन्छ? हामीले जबरजस्ती मागेको हो र होइन नि।
त्यही पनि त।
सुन्नु न, जस्तै तपाईँको चाहिँ पशुपतिनाथमा गएर चढाउने भनेको चाहिँ भेटी हो, लुम्बिनीमा गएर चढाउने भनेको चाहिँ अथवा बौद्ध गुम्बामा गएर चढाउने भेटी हो क्या। त्यो स्वैच्छिक स्वेच्छाले चढाएको हो र स्वेच्छाले आह्वान नगरे हो भने त्यो चाहिँ त्यसलाई त्यसरी लिनु हुँदैन।
हजुर
र अर्को कुरो तपाईँको त्यहाँ समन्वय कुरामा तपाईँ काम अगाडि गर्दै जान्छौँ, समन्वय हुन्छ।
हजुर।
त्यहाँ चाहिँ दार्चुलामा थुप्रै समस्या छन्, त्यहाँ मात्रै होइन नि त। हाम्रो टिमले त्यहाँ गएर थुप्रै किसिमको चाहिँ अहिले अध्ययन गराएको छ, त्यहाँ बाटोघाटोको चाहिँ अवस्था हेरिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको समन्वय भन्ने कुरा गर्दै जानुपर्छ, काम गर्नु पर्यो क्या, काम पहिले चाहिँ काम गर्नु।
कहाँ बस्ने पनि मैले जस्तो कि अब यति बेला यहाँलाई त बालेन्द्र शाहले सरकार पक्षमा आउनको निम्ति फकाइराखेको भन्ने पनि छ। हर्क साम्पाङको हरेक पोस्टमा बालेन्द्र शाहले I love you I love you दिइराख्नु भएको छ। अब त्यो प्रेम प्रस्तावलाई स्वीकारेर अब उहाँहरूसँग सहकार्य चाहिँ कहिले गर्ने हो तपाईँहरू अब?
प्रेम भनेको साथीभाइ बिचमा चाहिँ सम्बन्ध भातृत्व भनेको चाहिँ फरक कुरा हो, राष्ट्र चलाउने कुरा फरक कुरा हो।
हजुर
राष्ट्र चाहिँ तपाईँको चाहिँ कसैले अहिले भनेको खण्डमा आउनुहोस् गरौँ जाउँ भनेकै खण्डमा राष्ट्रको चाहिँ हितमा र जितमा, तपाईँको नागरिकको जितमा निर्णय गर्ने भन्ने कुरा जोक होइन नि, त्यो चाहिँ तपाईँको जोक हिसाबले लिनु हुँदैन नि, होइन? अघि हामीले भन्यौँ नि धेरै कुराहरू छन् क्या। अब चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, माननीय चाहिँ हर्क साम्पाङज्यूले फेसबुक स्ट्याटस मार्फत पनि संसदमा गएर अब के गर्ने भन्ने कुरा लेखिसक्नु भएको छ। र हामीले भनेका छौँ संसदमा गएर विकास, निकास, समृद्धिका कुराहरू, समानता र अधिकारको कुराहरू भइरहन्छ, गरिरहन्छौँ, त्यो हाम्रो चाहिँ हामी गर्छौँ नै।
हजुर।
तर त्योभन्दा प्रमुख तपाईँको चाहिँ प्रमुख कुरा के भन्दाखेरि श्रम संस्कृति पार्टीले संसदमा गएर पार्लियामेन्टमा पहिलो गएर काम के गर्छ भन्दाखेरि देश बचाउने काम गर्छ, हामीले भनिरहेका छौँ।
हजुर।
त्यसै कारणले गर्दाखेरि अहिले देश तपाईँको चाहिँ युद्ध मरुभूमि बनाउने हो कि बन्ने हो कि भन्ने खालको नेपालको राजनीतिक साँठगाँठ देखिया छ। त्यो बारे मुलुकलाई बचाउनु पर्छ भन्ने ठुलो चिन्तनको साथ अगाडि बढ्छ।
अबको 2 दिनमा संसदमा पहिलो बैठक हुँदैछ, शपथ ग्रहण हुँदैछ, त्यसैको लागि यहाँहरू अब देशैभरिबाट जुटिराख्नु भएको छ। के हुन्छ अब यहाँहरूको प्रस्तुति कस्तो रहन्छ संसदमा?
संसदमा अब चाहिँ हाम्रो चाहिँ नरम नै रहन्छ, यताउता त्यो हामीलाई साह्रै त्यो चाहिँ के भन्नु सामान्य रहन्छ। सुरु त अब सुरु हो होइन।
प्रतिपक्षीय भूमिकामा देखिनुहुन्छ होइन?
प्रतिपक्षको भूमिकाको विषयमा मैले यहाँलाई भनिसकेको छु। अहिले आम नागरिकहरूले चाहिँ श्रम संस्कृति पार्टीले के बोल्छ भनेर हेरिरहनु भएको छ। श्रम संस्कृति पार्टीले देश बचाउने कुरा गर्छ, श्रम संस्कृति पार्टीले माटोको रक्षा गर्ने कुरा, श्रम संस्कृति पार्टीले नागरिकको हित र जितमा काम गर्छ, देशको स्वाधीनता र चाहिँ देशको सार्वभौम सत्ताको पक्षमा तपाईँको चाहिँ कुरा गर्छ। र तपाईँको चाहिँ प्रतिपक्ष अहिले भन्ने कि तपाईँको चाहिँ त्यो दुई तिहाई कुरा चाहिँ नागरिकको हितमा काम गर्ने भन्ने विषयमा चाहिँ छलफल हामीले अगाडि बढाएका छौँ, अब बढाउनुपर्छ होला भन्नेमै छौँ। तर यति कुरा हो कि श्रम संस्कृति पार्टी तपाईँको सधैँभरि सबै कुरोमा विरोधै मात्रै गर्दैन। श्रम संस्कृति पार्टी इमानको साथ काम गर्ने, राष्ट्रको हितमा हुने कुराहरूमा चाहिँ मौन समर्थन गर्न सक्छ। तर चाहिँ जे भने तपाईँ नागरिकको हितमा काम हुनु पऱ्यो क्या, देशको हितमा काम हुनु पऱ्यो क्या।
जस्तो कि तपाईँहरू यहाँ आउँदै गर्दा मैले एउटा प्रश्न सोधेँ, काठमाडौँका मेयरलाई प्रधानमन्त्रीको रूपमा जनताले अनुमोदन गरे, तपाईँका पार्टीका सभापति अथवा अध्यक्ष जो हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँ पनि धरानकै मेयर हुनुहुन्थ्यो, उहाँलाई प्रधानमन्त्री बन्नको लागि किन अनुमोदन गरेन? हर्क साम्पाङमा खोटो हो कि यो धरानमा खोटो हो?
यस्तो छ, त्यो खोट भन्दा पनि श्रम संस्कृति पार्टी नेपालको इतिहासमा पहिलो इतिहास, 3 महिनामा दल दर्ता गरेर राष्ट्रिय पार्टी बन्ने इतिहास चाहिँ पहिलो इतिहास। र हर्क साम्पाङ श्रद्धेय अध्यक्षले धरान पानी कोकाको लिएर विभिन्न चाहिँ विकासहरू गरेर चाहिँ बोलेको राख्नुभयो। त्यस्तै तपाईँको चाहिँ श्रम संस्कृति फेरि पार्टीले जन्मन साथ तपाईँको 3 महिनामा राष्ट्रिय पार्टी बनेर चाहिँ इतिहास रचेको छ। र अरू कुरा के भन्दाखेरि अब हाम्रो पार्टीको चुनाव चिन्ह पनि सबै भोट हाल्न मन लागेको, तर चुनाव चिन्ह राम्रोसँग नचिनेको। सुरुमा माटो कि माटो भनेको थियौँ, अब माटो लाग्दाखेरि चुनाव चिन्ह खास नचिनेको हुनाले सबैलाई भन्न चाहन्छु अञ्जनी राईको माटो, अञ्जनी राईको माटो हुँदा अलिक आम नागरिक झुकेको अवस्था पनि छ। र अर्को कुरो अब चाहिँ चुनाव चिन्ह सबैले नचिनेको अवस्था पनि हो। अब भोट हाल्नु चाहिँ मन लाग्ने, हर्क साम्पाङको अनुहार भए चाहिँ अब भोट ठ्याक्कै आउँथ्यो नि होइन, चिनिहाल्थ्यो ठ्याक्कै त्यहाँ। अब त्यो तपाईँको चुनाव चिन्ह हर्क साम्पाङको अनुहार राख्नु नमिल्ने, त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति झुकेको अवस्था हो। र अर्को कुरो के भन्दाखेरि उहाँहरू यस्तो हो, हर्क साम्पाङ आफैमा चाहिँ एउटा फरक व्यक्ति जो आफैले कसैको बुइ नचरी आफ्नो बलबुत्ता र आफ्नो इमान्दारिताको जगमा उभिएर राष्ट्रिय पार्टी निर्माण गर्न सफल भए हर्क साम्पाङ र आफ्नै जगमा उभिए नि। अब अरू त कता कता तपाईँको कसैको बुइ चरे आउन्, कता कता साँठगाँठ गरेका छन्, त्यो कुरो यहाँले बुझिहाल्नुहुन्छ, अलिक धेरै नभनेको विषय।
हस्, thank you so much.
हस्, धन्यवाद, thank you so much.